सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य परीक्षा 2082 जेठ 17 गते सोधेका प्रश्नहरूको सही उत्तर लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ सेट बी को 1 नम्बरमा रहेको छ, एकीकृत पाठ्यक्रमको मूल ध्येय तलाका मध्ये कुन हो? अप्सन ए विषय अलग शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत, अप्सन बी विषय र शिक्षण सिकाइ एकीकृत मूल्याङ्कन अलग, अप्सन सी विषय एकीकृत शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग, अप्सन डी विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। यसको सही उत्तर रहेको छ अप्सन डी विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। प्रश्न नम्बर 2, व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पाइनरको कार्यढाँचालाई के भनिन्छ? Option A Curie, option B curriculum, option C connectivism र अप्सन डी इमान्सिपेसन। यसको सही उत्तर रहेको छ अप्सन ए क्युरी। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो भूप्रवेशित राष्ट्र कुन हो? Option A Switzerland, option B Ethiopia, option C Kazakhstan र अप्सन डी अफगानिस्तान। यसको सही उत्तर रहेको छ अप्सन सी काजाकिस्तान। प्रश्न नम्बर 4, कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नु पर्दछ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी प्रदेशमा शिक्षा हेर्ने मन्त्रालय, अप्सन सी सम्बन्धित देशमा रहेको नेपाली राजदूतावास र अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 5, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद, अप्सन सी प्रदेश स्थित शिक्षा तालिम केन्द्र र अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 6, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6 देखि 8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? अप्सन ए मिश्रित शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण र अप्सन डी कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन बी विषय शिक्षण। प्रश्न नम्बर 7, तलका मध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? अप्सन ए शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, अप्सन बी विद्यालयका लागि थप पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, अप्सन सी विद्यालयको नामाकरण गर्ने र अप्सन डी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यालयको नामाकरण गर्ने। प्रश्न नम्बर 8, अरूभन्दा फरक शब्द कुन हो? Option A cheese, option B butter, option C curd र अप्सन डी ओइल। यसको सही उत्तर रहेको छ अप्सन डी ओइल। प्रश्न नम्बर 9, न्यू डेभलपमेन्ट बैंकको संस्थापक संस्था कुन हो? Option A BIMSTEC, option B एन्जुस, option C BRICS र अप्सन डी एसियन। यसको आसियन। यसको सही उत्तर रहेको छ अप्सन सी ब्रिक्स। प्रश्न नम्बर 10, पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? अप्सन ए कक्षा कोठाको परीक्षा, अप्सन बी अन्तिम मूल्याङ्कन, अप्सन सी आवधिक परीक्षा र अप्सन डी निरन्तर मूल्याङ्कन प्रणाली। यसको सही उत्तर रहेको छ अप्सन डी निरन्तर मूल्याङ्कन प्रणाली। प्रश्न नम्बर 11, आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नका लागि लेटर ग्रेडिङ निर्देशिका 2078 ले उपलब्धिलाई कति तहमा बाँडेको छ? अप्सन ए 6 तह, अप्सन बी 8 तह, अप्सन सी 9 तह र अप्सन डी 10 तह। यसको सही उत्तर रहेको छ अप्सन बी 8 तह। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, सिङ्को नभाँच्नु भन्ने वाक्यको अर्थ के हो? अप्सन ए काम नगर्नु, अप्सन बी आराम गर्नु, अप्सन सी कुरा काट्नु, अप्सन डी काम गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ए काम नगर्नु। प्रश्न नम्बर 13, तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? अप्सन ए मुद्रित पाठ्यपुस्तकहरू, अप्सन बी पेन ड्राइभमा सेयर गर्न मिल्ने सामग्रीहरू, अप्सन सी भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू र अप्सन डी कलम र पेन्सिलबाट तयार सामग्रीहरू। यसको सही उत्तर रहेको छ अप्सन सी भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू। प्रश्न नम्बर 14, तल दिएको प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस्। पेट अनि जीएटी अनि ER ONE र CUBE दिएको छ। ई व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा ई र स्वरबाट सुरु हुने शब्दको सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बन्न सक्छन्? अप्सन ए 5वटा, अप्सन बी 4वटा, अप्सन सी 3वटा, अप्सन डी 2वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 4वटा। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको संख्या कति रहेको छ? अप्सन ए 95.59%, अप्सन बी 96.16%, अप्सन सी 96.59% र अप्सन डी 94.16%। यसको सही उत्तर रहेको छ अप्सन ए 95.59% अथवा 95.59 अनुपातमा रहेको छ। प्रश्न नम्बर 16, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? अप्सन ए देशान्तर, अप्सन बी प्रधान मध्यमा रेखा, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा र अप्सन डी अक्षांश। यसको सही उत्तर रहेको छ अप्सन डी अक्षांश। प्रश्न नम्बर 17, सन् 2024 मा कृत्रिम बौद्धिकता एआईलाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले एमेका नामको रोबोट निर्माण गरेका थिए? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी अमेरिका र अप्सन डी जापान। यसको सही उत्तर रहेको छ अप्सन ए बेलायत। प्रश्न number 18, which of the following is a type of malware? Option A browser, option B firewall, option C computer hardware र अप्सन डी ट्रोजन हर्स। यसको सही उत्तर रहेको छ अप्सन डी ट्रोजन हर्स। प्रश्न नम्बर 19, शिक्षण सिकाइमा पुनर्बल रेइन्फोर्समेन्ट किन प्रयोग गरिन्छ? अप्सन ए सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न, अप्सन बी कक्षा कोठाको वातावरण सुमधुर बनाउन, अप्सन सी सबै विद्यार्थीहरूलाई शान्त वातावरणमा रहने व्यवस्था गर्न र अप्सन डी अपेक्षित नतिजा प्राप्त गर्न। यसको सही उत्तर रहेको छ अप्सन ए सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न। प्रश्न नम्बर 20, विद्यार्थीले गणित विषयमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? अप्सन क लम्बीय स्थानान्तरण, अप्सन बी समतलीय स्थानान्तरण, अप्सन सी द्विपक्षीय स्थानान्तरण र अप्सन डी अन्तर्विषयक स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन बी समतलीय स्थानान्तरण। प्रश्न नम्बर 21, विवाहको प्रारम्भमा सुर्कीपुङ कर्म गर्ने जाति कुन हो? Option A Tamang, option B Baram, option C Chepang. यसको सही उत्तर रहेको छ अप्सन बी चेपाङ। प्रश्न नम्बर यसको सही उत्तर रहेको छ अप्सन बी बराम, सरी यसको सही उत्तर बराम। प्रश्न number 22, which of the following is a program that protects websites against bots by generating and grading tests that humans can pass but current computer programs cannot? Option A CAPTCHA, option B human intelligence test, option C firewall र अप्सन डी एन्टिभाइरस। यसको सही उत्तर रहेको छ अप्सन ए क्याप्चा। प्रश्न नम्बर 23, फ्लिप्ड क्लासरुम एप्रोच कस्तो शिक्षण सिकाइ विधि हो? अप्सन ए शिक्षकले कक्षा कोठामा पाठ प्रस्तुत गर्ने विधि, अप्सन बी पाठ्यपुस्तक र शिक्षकको प्रस्तुतिमा निर्भर रहने विधि, अप्सन सी विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि र अप्सन डी शिक्षक र विद्यार्थीले पालै पालो क्रियाकलापमा भाग लिने विधि। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको क्रियाकलापमा सक्रिय भई भाग लिने विधि। प्रश्न नम्बर 24, कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्नु उचित हुन्छ? अप्सन ए कक्षा कोठामा विद्यार्थीहरूबीच राम्रो परिणाम ल्याउन प्रतिस्पर्धा गराउने, अप्सन बी गल्ती गर्ने विद्यार्थीलाई सबैका सामुन्ने राखेर नसित दिने, अप्सन सी अधिकांश समय विद्यार्थीहरूलाई एक्लै एक्लै काममा लगाउने र अप्सन डी विद्यार्थीहरूलाई समूहगत परियोजना र क्रियाकलापमा संलग्न गराउने। यसको सही उत्तर रहेको छ अप्सन बी विद्यार्थीहरूलाई समूहगत परियोजना र क्रियाकलापमा चाहिँ संलग्न गराउने। प्रश्न नम्बर 25, सोह्रौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 13 दिन, अप्सन बी 14 दिन, अप्सन सी 15 दिन र अप्सन डी 16 दिन। यसको सही उत्तर रहेको छ अप्सन सी 15 दिन। प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 मा रहेको छ, सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? Option A Budh, option B Brihaspati, option C Arun र अप्सन डी पृथ्वी। यसको सही उत्तर रहेको छ अप्सन बी बृहस्पति। प्रश्न नम्बर 27, शिक्षाको आधुनिक अर्थ मोडर्न मिनिङ अफ एजुकेसन भित्र विषयवस्तुको विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए सर्वाङ्गीण विकास होलिस्टिक डेभलपमेन्ट, अप्सन बी सिपमा आधारित सिकाइ skill based learning, option C सृजनात्मक सोचाइ र समस्या समाधान creative thinking and problem solving र अप्सन डी प्रविधिमा एकाकार इन्टिग्रेसन इन टेक्नोलोजी। यसको सही उत्तर रहेको छ अप्सन सी सृजनात्मक सोचाइ र समस्या समाधान creative thinking and problem solving. प्रश्न नम्बर 28, the gap between the people in society who are computer literate and have access to internet and those who do not is referred as option A digital divide, option B ICT divide, option C information divide र अप्सन डी टेक्नोलोजी डिभाइड। यसको सही उत्तर रहेको छ अप्सन ए डिजिटल डिभाइड। प्रश्न नम्बर 29, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? अप्सन ए मानव सम्बन्ध, अप्सन बी मानव विकास, अप्सन सी मानव अनुभूति र अप्सन डी मानव सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन बी मानव विकास। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-2032 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको थियो? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी माध्यमिक तह र अप्सन डी प्रमाणपत्र तह। यसको सही उत्तर रहेको छ अप्सन बी निम्न माध्यमिक तह। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको संख्या कति प्रतिशत रहेको छ? Option A 7.23%, option B 8.0%, option C 8.15% र अप्सन डी 8.21%। यसको सही उत्तर रहेको छ 8.21%। प्रश्न नम्बर 32, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह लेभल अफ एक्चुअल डेभलपमेन्ट र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तह लेभल अफ पोटेन्सियल डेभलपमेन्टको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ? अप्सन ए भिगोस्कीको zone of proximal development, zone of proximal development, option B पियाजेको संज्ञानात्मक Vikas cognitive development, option C Muller तथा वुडवर्कको हस्तक्षेपको सिद्धान्त थ्योरी अफ इन्टरफेरेन्स डेभलपमेन्ट र अप्सन डी बान्दुराको सामाजिक सिकाइको सिद्धान्त सोसियल लर्निङ थ्योरी।
यसको सही उत्तर रहेको छ अप्सन ए भिगोस्कीको zone of proximal development, zone of proximal development. प्रश्न नम्बर 33, दिएका विकल्पहरूमध्येबाट छोडिएको संख्या पत्ता लगाउनुहोस्। Option A 12, option B 14, option C 15 र अप्सन डी 21। यसको सही उत्तर हुन्छ अप्सन बी 21। प्रश्न नम्बर 34, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? अप्सन ए प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने, अप्सन बी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने, अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने र अप्सन डी प्राविधिक शिक्षा निशुल्क प्राप्त हुने। यसको सही उत्तर रहेको छ अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। प्रश्न नम्बर 35, भोकमरी विरुद्ध लड्न, द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारको रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरेको थियो? अप्सन ए परमाणु हतियार विरुद्धको अन्तर्राष्ट्रिय अभियान आइक्यान, अप्सन बी रासायनिक हतियार विरुद्धको निषेध संगठन OPCW, option C European संघ EU र अप्सन डी विश्व खाद्य कार्यक्रम WFP। यसको सही उत्तर रहेको छ अप्सन डी विश्व खाद्य कार्यक्रम WFP। प्रश्न नम्बर 36, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? 69 84 189 what 1197 2484। Option A 378, option B 456, option C 504 र अप्सन डी 567। यसको सही उत्तर रहेको छ अप्सन सी 504। प्रश्न नम्बर 37, आर्थिक वर्ष 2081-82 का बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? अप्सन ए पर्यटन प्रवर्धन, अप्सन बी शासकीय क्षेत्रमा रूपान्तरण, अप्सन सी उद्यमशीलता र औद्योगिक विकास र अप्सन डी कृषि क्षेत्र रूपान्तरण। यसको सही उत्तर रहेको छ अप्सन बी शासकीय क्षेत्रमा रूपान्तरण। प्रश्न नम्बर 38, कुनै विषयको पाठ्य घण्टा क्रेडिट our निर्धारणमा मुख्यतया के को आधारमा गरिन्छ? अप्सन ए सबै विषयको औसत अङ्कको आधारमा, अप्सन बी मुख्य र सहायक विषयको औसतको आधारमा, अप्सन सी सिकाइका विषयवस्तुको व्यापकताका आधारमा र अप्सन डी शैक्षिक सत्रमा पढाइ हुने दिनको आधारमा। यसको सही उत्तर रहेको छ अप्सन सी सिकाइका विषयवस्तुको व्यापकताको आधारमा। प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 मा रहेको छ cyber bullying is consider as option A fun chat on Facebook, option B send a unwanted text on Facebook, option C show advertisement of Facebook, option D creating a Facebook group. यसको सही उत्तर रहेको छ option B send an unwanted text on Facebook. प्रश्न नम्बर 40, सगरमाथा हिमाल तथा दिएका स्थानीय तहहरूमध्ये सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? अप्सन ए खुम्बु पासाङ लामो गाउँपालिका, अप्सन बी महाकुलुङ गाउँपालिका, अप्सन सी सोलु दुधकुण्ड गाउँपालिका र अप्सन डी सोटाङ गाउँपालिका। यसको सही उत्तर रहेको छ अप्सन ए खुम्बु पासाङ लामो गाउँपालिका। प्रश्न नम्बर 41, विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नका लागि गठित समिति तलको मध्ये कुन हो? अप्सन ए राष्ट्रिय शिक्षा परिषद, अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी सम्बन्धित विषयका विषयगत समिति र अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास परिषद। यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 42, हरितगृहको प्रभावले वातावरणमा के असर पर्छ? अप्सन ए पृथ्वी चिसो हुन्छ, अप्सन बी समुद्रको सतह घटाउँछ, अप्सन सी वायुमण्डल हराउने सम्भावना हुन्छ र अप्सन डी तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। यसको सही उत्तर रहेको छ अप्सन बी तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। प्रश्न नम्बर 43, सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्धन सिद्धान्त अपरेन्ट कन्डिसनिङ थ्योरीको प्रयोग।
कुन अवस्थाका लागि गरिन्छ? अप्सन ए ज्ञान निर्माणका लागि, अप्सन बी व्यवहार निर्माणका लागि, अप्सन सी सृजनात्मक क्षमता विकासका लागि र अप्सन डी धारणा निर्माणका लागि। यसको सही उत्तर रहेको छ अप्सन बी व्यवहार निर्माणको लागि। प्रश्न नम्बर 44, तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस्। बायाँ साइडमा मन्दिरको नाम दिएको छ भने दायाँ साइडमा उक्त मन्दिरको निर्माण शैलीको बारेमा दिएको छ। बायाँ साइडको कमा छ पशुपतिनाथ मन्दिर, ख नम्बर कृष्ण मन्दिर पाटन ललितपुर, अप्सन त्यस्तै गरी गमा छ बालगोपालेश्वर मन्दिर रानीपोखरी, घ नम्बरमा रामजानकी मन्दिर जनकपुर। त्यस्तै दायाँ साइडको 1 नम्बरमा शिखर शैली, 2 नम्बरमा ग्रन्थकूट शैली, 3 नम्बरमा मिश्रित शैली, 4 नम्बरमा प्यागोडा शैली। अप्सन रहेको छ अप्सन ए क 4 ख 1 ग 2 र ग 3, अप्सन बी क 3 ख 4 ग 1 र ग 2, अप्सन सी क 2 ख 3 ग 4 र घ 1, अप्सन डी क 1 ख 2 ग 3 र ग 4। यसको सही उत्तर रहेको छ अप्सन ए क 4 ख 1 ग 2 घ 3, अर्थात् पशुपतिनाथ मन्दिर प्यागोडा शैलीमा बनेको मन्दिर हो। त्यस्तै कृष्ण मन्दिर पाटन यो शिखर शैलीमा बनेको मन्दिर हो। बालगोपालेश्वर मन्दिर रानीपोखरी यो ग्रन्थकूट शैलीमा निर्माण भएको छ र रामजानकी मन्दिर जनकपुर चाहिँ मिश्रित शैलीमा निर्माण भएको मन्दिर हो। प्रश्न नम्बर 45, दैनिक पाठ योजना निर्माणमा बढी उपयोगी हुने सामग्री कुन हो? अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी शिक्षक निर्देशिका, अप्सन सी पाठ्यक्रम र अप्सन डी पाठ्य पुस्तक। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षक निर्देशिका। प्रश्न नम्बर 46, तलका मध्ये कुन भनाई कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? अप्सन ए कुनै पनि विषयवस्तुको बारेमा नयाँ कुरा खोज गर्ने कार्य, अप्सन बी विद्यमान ज्ञानका आधारमा नयाँ ज्ञान पत्ता लगाउने कार्य, अप्सन सी काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य र अप्सन डी समस्या पहिचान गर्ने कार्य। यसको सही उत्तर रहेको छ काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य। प्रश्न नम्बर 47, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? अप्सन ए 4 अङ्क, अप्सन बी 5 अङ्क, अप्सन सी 6 अङ्क र अप्सन डी 10 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन ए 4 अङ्क। प्रश्न नम्बर 48, उत्तर बाल्यावस्थामा देखिने विशेषता मध्ये आत्मसम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? अप्सन ए शारीरिक परिवर्तन, अप्सन बी मानसिक परिवर्तन, अप्सन सी भावनात्मक परिवर्तन र अप्सन डी सामाजिक परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन सी भावनात्मक परिवर्तन। प्रश्न नम्बर 49, तलका मध्ये संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन हो? अप्सन ए सुरक्षा परिषद, अप्सन बी विश्व स्वास्थ्य सङ्गठन, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय र अप्सन डी आर्थिक तथा सामाजिक परिषद। यसको सही उत्तर रहेको छ अप्सन बी विश्व स्वास्थ्य सङ्गठन। अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बरको इभान प्याभलोभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर, खाना र घन्टीमा घन्टीको भूमिका तलका मध्ये कुन हो? Option A unconditional stimulus US, option B unconditioned response UR, option C conditional stimulus CS र अप्सन डी कन्डिसनिङ रेस्पोन्स CR। यसको सही उत्तर रहेको छ option C conditioning stimulus CS। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।